दर्शकवृन्द, प्रतीक्षाको घडी समाप्त भएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाली क्रिकेटको ए टोली घोषणा गरेको छ। क्यानले वार्षिक क्यालेन्डर सार्वजनिक गरेको लामो समय भइसक्दा पनि ए टोली घोषणा नगरेको भन्दै समर्थकहरूले पटक पटक आवाज उठाउँदै आएका थिए। नभन्दै क्यानले लगत्तै हुन लागेको भारतको आसाम भ्रमणका लागि नेपाली ए टोली घोषणा गरेको हो। नेपाली ए टोलीले आसाम गुवाहाटीमा 5 टी20 खेल खेल्नेछ। गुवाहाटीमा कुन टिमसँग खेल्ने भन्ने विषयमा क्यानले कुनै जानकारी नदिए पनि आसाम प्रदेश टिम विरुद्ध खेल्ने सम्भावना बलियो देखिन्छ। नेपाली ए टोलीले अन्तिम पटक 2024 अप्रिलमा आयरल्यान्ड वोल्स विरुद्ध घरेलु मैदानमा खेलेको थियो। त्यसको 1.5 वर्षपछि बल्ल आएर भारतको आसाम गुवाहाटीमा अर्को सिरिज खेल्न लागेको छ। नेपाली ए टोलीले अगस्त 26 देखि सेप्टेम्बर 3 अर्थात् भदौ 10 गतेदेखि 18 गतेसम्म गुवाहाटीमा 5वटा टी20 खेल खेल्न लागेको हो। यसै सिरिजलाई मध्यनजर गर्दै क्यानले 16 सदस्यीय ए टोली घोषणा गरेको हो। घोषित टोली निकै बलियो देखिन्छ। घोषित टोलीमा हटाएका नामहरू हेर्दा यो ए टोलीले नेपालको सिनियर टोलीलाई नै कडा टक्कर दिन सक्छ। यो ए टोलीमा नेपाली सिनियर टोलीबाट खेलिसकेका अनुभवी खेलाडीहरूदेखि घरेलु क्रिकेटमा अब्बल प्रदर्शन गरिसकेका नयाँ खेलाडीहरूसम्म अटाएका छन्। घोषित टोलीको कप्तानीको जिम्मेवारी अनिल शाहलाई दिइएको छ। यसअघि कप्तानको रूपमा रहेका विनोद भण्डारी भने टोलीमा छैनन्। विनोद नेपाली ए टोलीको पहिलो कप्तान हुन्। उनी अहिले पनि घरेलु क्रिकेटमा व्यस्त छन्। नेपाल प्रिमियर लिगदेखि प्रधानमन्त्री कपसम्म उनी अब्बल प्रदर्शन पनि गरिरहेका छन्। तर उनको बढ्दो उमेरलाई हेरेर क्यानले टिमबाट हटाएको छ र कप्तानको जिम्मेवारी अनिललाई दिइएको छ। अनिल 2 महिना अघिसम्म सिनियर टोलीको अभिन्न अङ्ग थिए, तर अस्ट्रेलिया भ्रमणका लागि भने उनी टिममा पर्न सकेनन्। अस्ट्रेलिया भ्रमणमा जाने टिमबाट बाहिरिएपछि उनको क्रिकेट करियर नै जोखिममा परेको बताइएको थियो। तर अनिलले अर्को मौका पाएका छन्। यो मौकाको उनले सही सदुपयोग गर्न सक्नुपर्छ। आशा छ उनको नेतृत्वमा नेपाली ए टोलीले गुवाहाटीमा शानदार प्रदर्शन गर्नेछ र सिरिजमाथि नै कब्जा जमाउनेछ। आशा छ ओपनर ब्याट्सम्यानका रूपमा पनि अनिलले व्यक्तिगत रूपमा गुवाहाटीमा शानदार प्रदर्शन गर्नेछन्। नेपाली ए टोलीमा चर्चित फास्ट बलर अलराउन्डर मोहम्मद आदिल अन्सारी पनि परेका छन्। समर्थकहरूले उनलाई नेपालको सिनियर टिममा नै परेको हेर्न खोजिरहेका थिए, तर उनी सिनियर टिममा पर्न सकेनन्। तर पनि ठिकै छ, उनले नेपाली ए टोलीका लागि खेल्ने मौका पाएका छन्। आदिल पछिल्लो 3 वर्षदेखि क्रिकेटभन्दा बाहिर थिए। नेपालमा खेल्न रोक लगाइएपछि उनी छिमेकी देश भारतमा गएर क्रिकेट खेलिरहेका थिए। अहिले निलम्बन फुकुवा भएपछि उनी नेपालको ए टोलीमा परेका छन्। अहिले आदिलका लागि समय राम्रो देखिएको छ। कुनै बेला जेलसम्म पुगेका आदिल निर्दोष साबित हुँदै अहिले नेपाली ए टिममा फर्केका छन्। नेपाल प्रिमियर लिगमा पनि उनी सर्वाधिक 15 लाखमा काठमाडौँ गोर्खाजमा किनिएका छन् र फेरि नेपाली ए टिममा पर्न सफल भएका छन्। समर्थकहरूको आशा छ यो सुवर्ण अवसरको आदिलले सही सदुपयोग गर्नेछन् र नेपाली ए टिमबाट गुवाहाटीमा शानदार प्रदर्शन गर्नेछन्। नेपाली ए टोलीमा टप अर्डर ब्याट्सम्यान देव खनाल पनि परेका छन्। उनी यसअघि पनि नेपाली ए टोलीका नियमित सदस्य थिए। नेपाली ए टोली मात्रै होइन, कुनै बेला उनी नेपाली सिनियर टोलीको पनि नियमित सदस्य थिए। तर उनको क्रिकेट करियर उकालो नलाग्दै ओह्रालो झरेको थियो। अहिले आएर देवले फेरि मौका पाएका छन्। उनी एनपिएलको अक्सनमा पनि 15 लाखमा चितवन राइनोजमा बिकेका थिए। अहिले आएर नेपाल ए टिममा पनि परेका छन्। नेपाल ए टोलीका लागि राम्रो प्रदर्शन गरेर देवलाई पुनः सिनियर टोलीमा फर्किने सुवर्ण अवसर छ। यो अवसरलाई उनले कतिको सदुपयोग गर्नेछन् त्यो भने हेर्न बाँकी छ। नेपाली ए टोलीमा फास्ट बलर कमल सिंह ऐरी पनि परेका छन्। कुनै बेला नेपाली सिनियर टोलीको पहिलो रोजाइको बलरका रूपमा रहेका उनी अहिले भने टिम बाहिर छन्। पटक पटक चोटसँग जुझ्दै आएका कमलका लागि नेपाल ए टिमबाट खेल्नु सुवर्ण अवसर हो। हुन त कमल यसअघि पनि नेपाली ए टोलीको नियमित सदस्य थिए। यसअघि क्यानाडा र आयरल्यान्ड वोल्स विरुद्ध घरेलु मैदानमै खेल्ने क्रममा नेपाली ए टोलीका लागि कमलले शानदार प्रदर्शन गरेका थिए। त्यहाँ गरेको शानदार प्रदर्शनले उनलाई सिनियर टिमको बन्द प्रशिक्षणमा पनि पारेको थियो, तर उनी सिनियर टिममा पुनरागमन गर्न असफल रहेका थिए। तर यसपटक भने कमललाई नेपाली ए टोलीका लागि शानदार प्रदर्शन गरेर सिनियर टिममा पुनरागमन गर्ने सुवर्ण अवसर छ।
नेपाली ए टोलीमा बायाँ हाती अर्थोडक्स स्पिन अलराउन्डर बसिर अहमद पनि परेका छन्। 2 महिना अघि स्कटल्यान्ड भ्रमणसम्म उनी नेपाली सिनियर टोलीको नियमित सदस्य थिए, तर अस्ट्रेलिया भ्रमणमा भने उनी टिममा पर्न सकेनन्। क्यानले उनको क्षमतालाई मध्यनजर गर्दै अहिले ए टिममा राखेको छ। ए टिममा राम्रो प्रदर्शन गर्न सकेको खण्डमा उनी सिनियर टिममा पनि पर्न सक्छन्। त्यसैले उनले गुवाहाटीमा शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। बसिरले नेपाली ए टोलीका लागि यसअघि पनि खेलिसकेका छन्। सिनियर टोलीमा पुनरागमन गर्ने आशामा रहेका अर्का खेलाडी ब्याट्सम्यान सन्दीप जोरा पनि गुवाहाटी भ्रमणका लागि नेपाली ए टोलीमा परेका छन्। एक वर्ष अघि अमेरिका र वेस्ट इन्डिजमा भएको टी20 विश्वकपसम्म उनी टी20 फर्म्याटमा नेपाली सिनियर टिमका अभिन्न अङ्ग थिए। त्यसपछि भने उनी टिममा पर्न सङ्घर्ष गर्दै आएका छन्। क्यानले यसपटक उनलाई नेपाली ए टिममा मौका दिएको छ। यो मौकाको सन्दीपले भरपूर सदुपयोग गर्न सक्नुपर्दछ। सन्दीपले मात्रै होइन, मध्यम गतिका फास्ट बलर अलराउन्डर विवेक कुमार यादवले पनि यो मौकाको भरपूर सदुपयोग गर्नुपर्ने हुन्छ। उनी पनि गुवाहाटी भ्रमणका लागि नेपाली ए टोलीमा परेका छन्। उनी पनि एक वर्ष अघिसम्म टी20 फर्म्याटमा नेपाली सिनियर टोलीको सदस्य थिए, तर अहिले भने उनी सिनियर टिममा छैनन्। क्यानले उनलाई ए टिममा मौका दिएको छ र उनले यो मौकाको भरपूर सदुपयोग गर्नुपर्ने हुन्छ। कुनै समय नेपाली सिनियर टोलीबाट खेलिसकेका off spin allrounder Pawan Sarraf पनि गुवाहाटी भ्रमणका लागि नेपाली ए टोलीमा परेका छन्। घरेलु क्रिकेटमा आफूलाई अब्बल प्रमाणित गरिसकेका सर्राफका लागि पनि यो सुवर्ण अवसर हो। आक्रामक ब्याटिङका लागि माहिर पवन पनि एनपिएलमा 15 लाखमा कर्णाली याक्समा बिक्री भइसकेका छन्। अहिले आएर उनी नेपाली ए टोलीमा परेका छन्। उनका लागि अहिलेको समय राम्रो भइरहेको छ। यो राम्रो समयमा राम्रो प्रदर्शन गरेर पवनले नेपाली क्रिकेटमा आफ्नो उपस्थिति बलियो बनाउनु पर्ने हुन्छ। नेपाली ए टोलीमा बायाँ हाती अर्थोडक्स स्पिनर सागर ढकाल पनि परेका छन्। उनी नेपाली सिनियर टोलीबाट खेलिसकेका खेलाडी हुन्। उनले यसअघि पनि नेपाली ए टोलीका लागि खेलिसकेका छन्। क्यानले फेरि एकपटक ढकाललाई नेपाली ए टोलीमा मौका दिएको छ र उनले यो मौकाको भरपूर सदुपयोग गर्नुपर्ने हुन्छ। युवा फास्ट बलर आकाश चन्द पनि नेपाली ए टोलीमा परेका छन्। उनले पनि नेपाली सिनियर टोलीका लागि डेब्यू गरिसकेका छन्। घरेलु क्रिकेटमा अब्बल प्रदर्शन गर्दै आएका आकाश पनि नेपाली ए टोलीबाट राम्रो प्रदर्शन गरेर सिनियर टोलीमा फर्किने आशामा रहेका छन्। त्यसैगरी कुनै समय नेपाली टोलीका लागि खेलिसकेका ईशान पाण्डे पनि नेपाली ए टोलीमा परेका छन्। उनले पनि नेपाली ए टोलीबाट गुवाहाटी भ्रमण गर्नेछन्। उनी लगातार रूपमा घरेलु क्रिकेटमा अब्बल प्रदर्शन गर्दै आइरहेका छन्। घरेलु क्रिकेटमा अब्बल प्रदर्शन गरे पनि उनले सिनियर टिममा पुनरागमन गर्ने अवसर पाइरहेका छैनन्। गुवाहाटी भ्रमणमा राम्रो प्रदर्शन गरेर उनी नेपाली सिनियर टोलीमा फर्किने चाहनामा रहेका छन्। त्यसैगरी घरेलु क्रिकेटमा अब्बल प्रदर्शन गर्दै आएका अर्जुन घरती मगर पनि नेपालको ए टोलीमा परेका छन्। आक्रामक ब्याटिङका लागि माहिर मानिने अर्जुनले घरेलु क्रिकेटमा अब्बल प्रदर्शन गरिरहेका छन् र त्यही अब्बल प्रदर्शनका कारण नेपाल क्रिकेट संघ क्यानले उनलाई नेपालको ए टोलीमा ठाउँ दिएको छ। त्यसैगरी घरेलु क्रिकेटमा अब्बल प्रदर्शन गरिरहेका अर्का खेलाडी शेर मल्ल पनि नेपाली ए टोलीमा परेका छन्। उनी पनि 16 सदस्यीय गुवाहाटी भ्रमणका लागि नेपाली ए टोलीमा परेका हुन्। घरेलु क्रिकेटमा शानदार प्रदर्शन गरिरहेका शेरले नेपाली ए टोलीका लागि गुवाहाटीमा पनि शानदार प्रदर्शन गर्नु जरुरी छ। त्यसैगरी प्रधानमन्त्री कपमा बढी रन बनाउने ब्याट्सम्यानको दोस्रो नम्बरमा रहेका तीर्थराज दास पनि नेपाली ए टोलीमा परेका छन्। उनी पनि सम्भावनाले भरिएका युवा खेलाडी हुन् र यो सम्भावनालाई उनले गुवाहाटीमा देखाउनु पर्ने हुन्छ। त्यसैगरी अहिलेको नेपाली क्रिकेटका चर्चित युवा खेलाडीको रूपमा रहेका युवराज खत्री पनि नेपाली ए टोलीका लागि परेका छन्। युवराज पछिल्लो समय उत्कृष्ट लयमा छन्, उत्कृष्ट टचमा छन्। उनको प्रदर्शन राम्रो भइरहेको छ र यही राम्रो प्रदर्शनका कारण क्यानले उनलाई नेपाली ए टोलीमा ठाउँ दिएको छ। त्यसैगरी घरेलु क्रिकेटका अर्का शानदार खेलाडी शुभकांक्षाकारलाई पनि नेपाल क्रिकेट संघ क्यानले नेपाली ए टोलीमा पारेको छ। उनी पनि घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गर्दै आइरहेका छन्। क्यानले घरेलु क्रिकेटमा शानदार प्रदर्शन गर्दै आइरहेका केही खेलाडीहरूलाई भने नेपाली ए टोलीमा मौका दिएको छैन। पहिलो नम्बरमा रहेका छन् अर्जुन कुमाल। अर्जुन कुमालले प्रधानमन्त्री कपमा सबैभन्दा बढी रन बनाएका थिए। उनको खेल्ने शैलीलाई लिएर नेपाली क्रिकेट समर्थकहरूले पटक पटक प्रशंसा गर्दै आएका छन्। नेपाल क्रिकेट संघ क्यानले उनलाई नेपालको ए टोलीमा राख्न सकेन। त्यसैगरी नेपाली क्रिकेटको डेथ ओभर स्पेलिस्ट तथा योर्कर किङका रूपमा चिनिने अविनाश बोहरालाई पनि नेपाल क्रिकेट संघ क्यानले यो ए टोलीमा राख्न सकेन। त्यसैगरी अर्जुन साउदलाई पनि नेपाल क्रिकेट संघ क्यानले यो ए टोलीमा ठाउँ दिन सकेन।